कर्म, वचन कर्म, मनोकर्म आदि तीन कर्महरूमध्ये कुनै कर्मले अज्ञानवश गरिएका कुनै दोष रहेछन् भने पनि ती सबै दोषहरूबाट सुविमुक्त हुनका लागि प्रथम, द्वितीय, तृतीय, एक बार, दुई बार, तीन बारसम्म बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्न भनी अनन्त श्रेष्ठ गुणहरूले सम्पन्न भई प्रसिद्ध हुनुभएका परम पूज्य तीन रत्नलाई अभिमान रहित श्रद्धापूर्वक सनम्र दुई हात जोड सादर पूजा वन्दना गर्दछौँ भन्ते।
बुद्ध रत्न, धर्म रत्न, संघ रत्न, त्रिरत्नमा यसरी अभिमान रहित श्रद्धापूर्वक सनम्र दुई हात जोडी सादर पूजा वन्दना गरिएको कुशल पुण्य चेतना। र आज 38 बारको शिविर प्रवेश भएका दिनदेखिबाट आज अहिले यतिखेरको समयसम्म कसैले अरुण भोजन, दिवा भोजन, औषधि, अन्य अन्य आवश्यक दानहरू, सम्पूर्ण यो दानहरूको कुशल पुण्य चेतना योगीहरूमा धारण भइएको त्रिशरणसहित उपोषध अष्टशीलको कुशल पुण्य चेतना 10 दिनसम्म नै योगीहरूको शील समाधि प्रज्ञाको प्रभावले र आफू आफूमा अपनाउनु भएको विपश्यना ज्ञानको प्रभावले चाँडै गरी नै मार्ग ज्ञान फल ज्ञानलाई उपकार गरी निर्वाणलाई साक्षात्कार गर्न सक्ने पुण्य बन्नुहोस्।
मार्ग मुताबिक धर्म आचरण गर्दछौँ भन्ते।
शील प्रार्थना गर्नुहोस्।
अहं भन्ते तिसरणेन सह अष्टाङ्ग सम्पन्नगत उपोसथ शीलं धम्मं याचामि अनुग्रहं कृत्वा शीलं देत मे भन्ते। द्वितीयाम्पि अहं भन्ते तिसरणेन सह अष्टाङ्ग सम्पन्नगत उपोसथ शीलं धम्मं याचामि अनुग्रहं कृत्वा शीलं देत मे भन्ते। तृतीयाम्पि अहं भन्ते तिसरणेन सह अष्टाङ्ग सम्पन्नगत उपोसथ शीलं धम्मं याचामि अनुग्रहं कृत्वा शीलं देत मे भन्ते।
यामह वदामि तं वदेथ।
आम भन्ते।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि।
द्वितीयंपि बुद्धं शरणं गच्छामि, द्वितीयंपि धम्मं शरणं गच्छामि, द्वितीयंपि संघं शरणं गच्छामि।
द्वितीयाम्पि बुद्धं शरणं गच्छामि, द्वितीयाम्पि धम्मं शरणं गच्छामि, द्वितीयाम्पि संघं शरणं गच्छामि।
तृतीयंपि बुद्धं शरणं गच्छामि, तृतीयंपि धम्मं शरणं गच्छामि, तृतीयंपि संघं शरणं गच्छामि।
तृतीयाम्पि बुद्धं शरणं गच्छामि, तृतीयाम्पि धम्मं शरणं गच्छामि, तृतीयाम्पि संघं शरणं गच्छामि।
त्रिशरणगमन परिपूर्ण।
आम भन्ते।
पानातिपात भन्नुहोस्।
पाणातिपाता वेरमणि सिक्खापदं समादियामि। आदिन्नादाना वेरमणि सिक्खा समादियामि। अधर्माचर्या वेरमणि सिक्खा समादियामि। मुसावादा वेरमणि सिक्खापदं समादियामि। सुरामेरय मज्जपमादट्ठाना वेरमणि सिक्खापदं समादियामि।
काल भोजन वेरामणि सिक्खापदं समादियामि। आच गीत वादित विसुक दर्शन माला गन्ध विलेपन धारणा वन्दना विभूषण दान वेरामणि सिक्खापदं समादियामि। भूषण महाशय वेरामणि सिक्खापदं समादियामि।
जीवितं सज्जमानोपि सिक्खापदहं जामि।
शिखा नाच
आफ्नो प्राणलाई सज्जमानोपि
आफ्नो प्राणलाई मानोपि त्याग्नु परे तापनि शिक्षापदं
त्याग्नु परे तापनि सिक्खापदहं अहिले धारण गरिएको
अहिले धारण गरिएको उपोषध अष्टशीलको शिक्षापदलाई
उपोसथ अष्टशीलको शिक्षापदलाई न च जामि आजको दिनभरि त्याग्ने छैनौँ।
नाच जानी आजको दिनभरि त्याग्ने छैन।
इदं मे पुण्यं आसवक्षय
इदं मे पुण्यं आसवक्षय वाम होतु।
वहं होतु। इदं पुण्य भागं
इदं पुण्यं
सब सतानं देम
सर्वसतानं प्रेम
शरणेन स अठङ्ग सम्पन्नगतं उपोसथ परमार्थ शीलं धम्मं साधुकं कत्वा अपमादेन सम्पादेथ।
आम।
अर्थ सभाको दस्ता मौखिक विपश्यना ध्यान शिविर पनि अहिले सफल कार्य वा सफल साङ्गे कार्य हुँदैछ। र अर्को शिविर चाहिँ 25 तारिक योगी प्रवेश हुने दिन 26 तारिकबाट आरम्भ हुन्छ। र योगीहरूले पनि यसलाई सम्झिनुहोला। आफ्ना छरछिमेकी साथी सङ्गीहरूलाई पनि योगीहरूले शिविर सुरु हुने दिनको सूचना पनि गरिदिनुहोला। सकेसम्म नबुझेका व्यक्तिलाई बुझाउनु, अलिअलि बुझेकालाई राम्रो बलियो बुझाउनु, राम्रो बुझेकालाई आचरण गराउनु, आचरण गर्दै गरेकालाई निर्वाणसम्म पुर्याउनु, यो एक एउटामा एकजनामा अन्यमन्य सबैले नै यो कार्य गर्नुपर्छ। सर्वदानम धम्मदानम जिनति। सर्वदानम सम्पूर्ण दान गरेको भन्दा धम्मदानम धर्मदान चाहिँ जिनति सबभन्दा उत्तम हो। धम्मम देती अमतम देती, धर्म दान गरेको नै निर्वाण दान गरे जस्तै हो। भगवानले धर्मदान नै निर्वाण दान गरे जस्तै हो। धर्मदान भनेको एकजना व्यक्ति मिथ्या दृष्टिमा चुट्लुमा डुबिरहेकालाई सम्मा दृष्टि भन्ने ज्ञानका आँखा दिएर निर्वाणको बाटोमा डोराएको हुँदाखेरि अरू कुनै पुण्यसँग यो पुण्य मिल्दैन। मिल्छ त? सम्पूर्ण दानभरिमा उत्तम दान। त्यसकारणले योगीहरूले पनि अहिले अब आफूले अलिकति बुझे झैँ बुझ्दै नबुझेका कति छन्, बुझ्दै नबुझिकन बुझ्न खोज्ने व्यक्ति पनि छन्, बुझ्न नखोज्ने व्यक्ति पनि छन्। बुझ्न नखोज्ने व्यक्तिलाई बुझ्न खोज्ने बनाएर बुझ्न खोजेका व्यक्तिलाई बुझाउने कर्तव्य चाहिँ यो सबैमा हुन्छ। धर्म भन्ने कुरा भगवानको शासनमा धेरै जसो इतिहासमा हेर्दाखेरि तिर्खा धाउने भन्दा खोलो धाउनेबाट सुरु भएको छ। खोलो धाउँछ कि असली तिर्खा धाउँछ? तर भगवानको शासनमा के धाउनु परेछ? भगवान जब ज्ञान पाउनुभयो, ज्ञान प्राप्त गर्दाखेरि त्यहीँनिर बाख्रा चराउने बाख्रा गोठालेहरू हुन्थे। कोही पनि धर्म देशना गरिदिनुहोस् भगवान भन्दै आएनन्। आए त भगवान एक ठाउँमा बिहार लिएर धर्म सुन्न दूर दूरबाट आउने भन्ने आएनन्। सुरुकैमा पञ्चवर्गीलाई खोज्दै जानु परेको। बुद्ध गयाबाट वाराणसी मृगदा वनमा आफै खोज्दै जाँदै ती पञ्चवर्गीलाई धर्म सुन्ने श्रद्धा छैन, अझ बुद्धलाई स्वागत पनि नगरौँ भनेका हुन्। श्रद्धा नभएकालाई सुन्ने श्रद्धा बनाएर अनि धर्म सुनाउनु भएको हो। र अलिकति सुनेर अलिकति बुझेपछि त ए हो त नि भन्ने पछिबाट बल्ल हुन्छ। सुरुमा त सुन्ने इच्छा पनि थिएन, थियो त। त्यस्तै आधुनिकमा पनि सुन्ने इच्छै नभएका पनि छन्, सुन्ने इच्छा भएका पनि छन्। र सुरुमा त अलिकति पनि बुझ्न नसक्दाखेरि यो के हो, कस्तो चिज हो भन्ने थाहा नै छैन। थाहा नभएकाले गर्दा खोजी गर्नुपर्छ भन्ने होस पनि आउँदैन। अनि फेरि यो गहिरो धर्म छ, गहिरो धर्म छ, बुझ्न सक्नेले मात्रै बुझ्छन्, बुझ्न नसक्नेले बुझ्दैनन्। र भगवानले पनि जब ज्ञान प्राप्त गर्नुभयो, ज्ञान प्राप्त गरेर आफूले प्राप्त गरेको ज्ञानलाई मनन गर्दै, आफूले प्राप्त गरेको ज्ञानलाई मनन गरेर प्राणीहरूमा हेर्नुभयो, प्राणीहरूमा हेर्नुभयो, विशेष गरी मनुष्य लोकलाई हेर्नुभयो। मनुष्य लोकमा भएका मनुष्यहरूको आचार विचार विश्वास एकातिर छ, आफूले बुझेको धर्म एकातिर। आफूले बुझेको धर्मबाट हेर्दाखेरि त अहिले मनुष्य लोकमा मान्दै गरेको त उल्टो छ। के छ? उल्टो छ। आफूले बुझेकोबाट हेर्दाखेरि त अहिले मान्दै गरेको धर्म के छ? भगवानको मनमा त्यो भयो। अहिले माने जति सबै उल्टो छ, गल्ती छ। अहिले मैले भेटेको यो धर्म बहुतै गहिरो छ, बहुतै मसिनो छ, बहुतै मध्यम छ। अलिकतिले पनि तृष्णातिर पनि तानिन्छ, द्वेषतिर पनि तानिन्छ। यदि तृष्णा द्वेषतिर तानिएन भने मोहमा गएर बसेको हुन्छ। मध्यममा पुग्ने गाह्रो छ, बहुत मसिनो छ। अब त्यो मसिनो धर्म अहिले यसरी गल्तीमा फसेका यिनी व्यक्तिहरूले सुन्न सक्लान् के? भगवानको मनमा मनुष्यहरू केमा फसेका छन् अरे? अहिले धर्म देशना गरेर हुन्न भनेर मन रोकियो, धर्म उपदेश गर्छु भनेर चढेर आएको मन रोकियो भगवानको। सहमपति ब्रह्माजी आएर चाहिँ फेरि प्रार्थना गर्छन्। सहमपति ब्रह्माजीले भगवान हजुरको सोचाइ ठिकै हो भगवान, मैले कश्यप बुद्धलाई पनि भेटेको हुँ, कश्यप बुद्धलाई पनि मैले भेटेको। कश्यप बुद्ध भगवानले पनि ज्ञान पाउने बित्तिकै उहाँको मनमा पनि यस्तै सोचाइ भएको थियो। अहिले भगवानको मनमा पनि यही सोचाइ भयो, बुद्ध परम्परामा यस्तै नै हुने रहेछ भन्ने मलाई विश्वास भयो। हजुरले भेटिएको धर्म बहुतै गम्भीर छ, गहिरो छ। संसारमा बुझ्ने व्यक्ति पनि छन्, नबुझ्ने व्यक्ति पनि हुन्छन्। भगवान बुझ्नेले बुझ्न सक्छन्। धम्मम देशेतु, धर्म देशना गर्नुहोस् भगवान। चतुर्सत्य प्रकाशन्तो, चार आर्य सत्य धर्म फैलाउनुहोस् भगवान। ब्रह्माजीले आएर माग गर्छन्। र अहिलेको भनाइले भने ब्रह्माजीले त्यो ठाउँमा पाण्डगा गर्छन्। सहमपति नाम गरेका ब्रह्माजी अनागामी भएर शुद्धवास ब्रह्मलोकमा हुनुहुन्छ। अनि त्यतिखेर भगवानले त्यही बेलामा गया सहरतिर जानु भएन। सुन्न सक्ने व्यक्ति बहुत कम्ती छन्, बुझ्न सक्ने व्यक्ति कम्ती छन् भनेर पहिले सुरु जङ्गलमा साँच्चै नै मार्ग खोजिरहेका पञ्चवर्गीले त सुन्न सक्छन् भनेर पञ्चवर्गीबाट सुरु गरेर धर्म उपदेश गर्दै आउनुभएको। त्यहाँपछि पनि कसले बुझ्न सक्छ, ज्ञानले हेर्दै कतिसम्म बुझ्न सक्छ त्यही अनुसारले दिँदै धर्म उपदेश गर्दै आउनुभएको हो। र गहिरो छ, मसिनो छ धर्म, र बुझ्न सक्नेले बुझ्छन्, बुझ्न नसक्नेले बुझ्दैनन्। अहिले योगीहरूको पनि पूर्व पूर्वदेखिको पारमी तेज रहेछ र अहिले यो सत्य धर्म सुन्ने मौका मिलेको छ। यो मौका पूर्वको पारमी कमजोर भएकालाई मिल्दैन, मिल्छ त? पूर्वको पारमी कमजोर भएकालाई यो मौका मिल्दैन। हाम्रो टीका गुरुले के भन्नुभएको छ भन्दा, शासनम पुण्यवन्तस्य पुण्यवन्ता वलाभिनो सम्पसित्वा पगणहितुम अपपुण्य अलाभिनो। शासनम सम्मा सम्बुद्ध भगवानको शासन उपदेश, पुण्यवन्त चार असंख्य एक लाख कल्पसम्म दान, शील, नेकम्म आदि गरिएका 10 पारमी, उपपारमी, परमार्थ पारमी गर्दा 30 पारमी, 4 असंख्य 1 लाख कल्पभरि पारमी धारण गरिएको ठुलो पुण्यले सर्वयुक्त ज्ञान प्राप्त गरिएर खडा भइएको शासन हो। सानो तिनो पुण्यबाट मिलेको शासन होइन। 4 असंख्य 1 लाख कल्पको भगवानको पारमीले बल्ल हो यो ज्ञान भेटेर यो उपदेश गर्नुभएको। अहिले भगवानको उपदेशमा अनुमान लाएर बोलेका बाणी एउटै पनि छैनन्। सर्वयुक्त ज्ञानले छर्लङ्ग देखेर मात्रै बोल्नुभएको छ। र हो यो देख्नको लागि 4 असंख्य 1 लाख कल्प लाग्यो। त्यही भएर धेरै पुण्य, ठुलो पुण्यले खडा भइएको शासन हो। यो ठुलो पुण्यले मिलेको यो शासनलाई पुण्यवन्तावलाभिनो, पूर्व पूर्वको पुण्य पारमी तेज भएका व्यक्तिले मात्रै पाउन सक्छन्। पुण्य पारमी तेज भएका व्यक्ति होइन भने यो शासन पाउन सक्दैनन्, धर्म सुन्न सक्दैनन्, धर्म बुझ्न सक्दैनन्, धर्म सुन्न सक्दैनन्, धर्म बुझ्न सक्दैनन्, धर्म आचरण गर्ने मौका पनि पाउँदैनन्। पारमी कमजोर भएकाले ध्यान शिविर चढ्न पनि पाउँदैनन्। पारमी कमजोर भएकालाई एउटा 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 बहानाले तर्काइरहेको हुन्छ। या विरोधीको बहानाले तर्काउँछ, या कुनै परिवारको बहानाले तर्काउँछ, या आफ्नो स्वास्थ्यको बहानाबाट तर्काउँछ, या अभिमानको बहानाले तर्काउँछ, एउटा एउटा बहानाले तर्काइरहेको हुन्छ। पुण्य कमजोर भएकाले यो शासन भेट्न सक्दैनन्। शासनम पुण्यवन्तस्य पुण्यवन्तावलाभिनो, पुण्यवन्तस्य धेरै ठुलो पुण्यले भइएको शासनम, भगवानको शासनलाई पुण्यवन्ताव धेरै पुण्य भइएका व्यक्तिले मात्रै लाभिनो राम्रो प्रकारले सुन्न बुझ्न पाउँछन्। पुण्य नभएकाले पाउँदैनन्। सम्पश्चित्वा पगणहितुम अपपुण्य अलाभिनो, अपपुण्य पुण्य कमजोर भएका व्यक्तिहरूले, अरे पालीमा अप, संस्कृतमा अल्प, अल्प पुण्य, पुण्य थोरै भएका व्यक्तिले चाहिँ सम्पश्चित्वा पगणहेतुम शासनमा चतुर्पचय दायक दायिका बन्न, अन्तिम शासनमा कायदान गर्न, त्यो पनि पुण्य कमजोर भएका व्यक्तिले मौका पाउँदैनन्। अहिले जो शासनमा वयाउचा गरिराख्नु भएको छ जो व्यक्तिहरूले, अहिले वयाउचा गर्ने पुण्य पनि अहिले पुण्य कमजोर भएकाले शासनको वयाउचा गर्न पाउँदैनन्। पुण्य कमजोर भएकाले कसको वयाउचा गर्न पाउँछन् भन्दा पतिको वयाउचा, पत्नीको वयाउचा, छोराछोरीको वयाउचा, क्लेशको वयाउचा गर्न त सबैलाई मिल्छ। भगवानको शासनको वयाउचा गर्न त पुण्य कमजोर भएकालाई यही पनि मिल्दैन। मिल्छ त? सम्पश्चित्वा पगणहितुम अपपुण्य अलाभिनो, सम्पश्चित्वा पगणहितुम शासनम भगवानको शासनमा सम्पश्चित्वा पगणहितुम चतुर्पचय दायक दायिका बन्न वा शासनको वयाउचा गर्ने व्यक्ति बन्नको लागि अपपुण्य पुण्य कमजोर भएका व्यक्तिलाई अलाभिनो कसै गरी पनि मिल्न सक्दैन। पुण्य कमजोर भएकालाई चतुर्पचय दायक बन्न पनि मिल्दैन, वयाउचा पनि मिल्दैन, धर्म सुन्न बुझ्न त कता हो कता। अहिले यो मौकाबाट हेर्ने भने योगीहरूमा पूर्वको पुण्य तेज रहेछ भन्ने कुरा योगीहरूमा बुझ्न सकियो। किन पूर्वको पुण्य तेज भएरै अहिले यहाँ शासनमा आउन सक्नुभयो। अनि सुनेको धर्मलाई पनि योगीहरू बुझ्नु भएको छ नि, बुझे जस्तो जस्तो मात्रै भएको छ कि बुझ्नु भएको छ? अहिले अब भने जति सबै नबुझे पनि योगीहरूको ज्ञानले भेटे जति त बुझ्नु भएको छ। र भने जति सबै त योगीहरूलाई अहिले कुरो त बुझ्नु भएको छ, शरीरबाट भने जति छर्लङ्ग त भइसकेको नहोला, तर आफ्नो ज्ञानले भेटे जति चाहिँ बुझ्नु भएको छ। तर अझै पनि शिविर चढ्दै गएपछि एक शिविर चढेर दोस्रो शिविर चढ्दाखेरि योगीहरूलाई के थाहा हुन्छ भन्दा मैले पूजा पहिला पालि बुझे भन्ने भएको थियो, बल्ल छर्लङ्गे भयो नि भन्ने योगीहरूलाई त्यो चाहिँ हुन्छ। पहिलो शिविर चढेर दोस्रो शिविर चढ्दाखेरि पहिलो शिविरको बुझाइको ज्ञानले दोस्रो शिविरको धर्मदेशनालाई त्यो ज्ञानले सुन्न पाइन्छ।
पहिला सुन्दाको आफ्नो बुझाइको ज्ञानले जति बुझेछ त्यति अनुसारको मात्रै सुनिन्छ, त्यति अनुसार मात्रै मनन गर्न सकिन्छ। अहिले अब यति बुझेको ज्ञानले सुनेको धर्मदेशनालाई चाहिँ अझ आफूमा गहिरोपनाले त्यसलाई बुझ्न सकिन्छ। र एउटा कुरा पहिला अब एक दुई खेप पढेकोले फेरि पढ्नको लागि फर्रै पढ्न सक्नलाई उपकार गरे चाहिँ, त्यस्तै अहिले संज्ञालाई उपकार गरे चाहिँ धर्म पनि एक शिविर चढेका व्यक्ति एक शिविरको बुझाइले दोस्रो बुझाइको लागि धेरै तागत दिइरहेको हुन्छ। र अहिले अब धर्म मसिनो छ, गहिरो छ भन्ने कुरा त योगीहरूलाई अहिले अलिअलि संक्षेपमा त थाहा भयो। धर्मलाई जान्ने बित्तिकै संसार त रित्तो छ, मान्छे भन्ने पनि छैन, पशु भन्ने पनि, देवता भन्ने पनि, धर्म दृष्टिले हेर्ने भने त बन्ने बिग्रिने मात्रै छ संसार, त्यहाँभन्दा उपरान्त केही पनि। अब धर्म कहिल्यै नसुनेका व्यक्तिलाई यो शब्द बोल्ने भने हामीलाई कस्तो देख्छन् होला भन्ने कुरा विचार गर्नुहोस् है। मान्छे पनि छैन, पशु पनि छैन, देवता पनि छैन, केही पनि छैन, नामरूप मात्रै छ भन्ने भने यो व्यक्ति पनि भ्याइएछ। बाहिरकाले त्यो देख्छन् कि देख्दैनन्? त्यो शब्द बाहिर एक्कासी भनिदिउँ त यो भ्याइएछ, यो पनि फुस्केछ भन्न थाल्छन् बाहिर। किन भन्दा अलिकति धर्मको बुझाइ यति पनि नभएको हुँदाखेरि एक्कासी त्यो शब्द सुन्न सक्दैनन्। सक्छन् त? अहिले योगीहरूले त सुन्न सक्नुहुन्छ होइन? सुन्न सक्नुहुन्छ। र यति गहिरो धर्म छ, यो धर्म पुण्यवान व्यक्ति, पारमी भएका व्यक्तिले मात्रै बुझ्न सक्छन्, नभए बुझ्न सक्दैनन्। अनि आफूले अलिकति बुझ्दाखेरि नबुझेका व्यक्तिलाई छर्लङ्ग छुट्याइन्छ कि छुट्याइन्न? आफूले अलिकति बुझ्यो भन्ने बित्तिकै आफूले जति पनि बुझेको छैन भन्ने व्यक्तिहरूलाई आफूले देख्ने बित्तिकै उसको अलिकति शब्द सुन्ने बित्तिकै चिनिन्छ। धर्म अलिकति बुझ्ने बित्तिकै त्यो व्यक्ति अलिकति उच्च जग्गामा बसे जस्तो हुन्छ। उच्चमा बसेकाले तल बसेकालाई देख्छ कि देख्दैन? तलकाले माथिकालाई चाहिँ देख्न सक्दैन, माथिकाले तलकालाई देख्न। अलिकति सत्य ज्ञान अलिकति हुने बित्तिकै बाहिर जति नै नाम कहलाएका विश्व प्रख्यात व्यक्ति नै हो किन नहुन्, आएर अलिकति कुरा गरे, अलिकति धर्म चर्चा गरे भन्ने बित्तिकै यिनी व्यक्तिले धर्म बुझेका छन् कि छैनन् भन्ने कुरा पहिले छुट्टिन्छ। छुट्टिन्छ कि छुट्टिन्न? ज्ञानको शक्ति कतिसम्म छ भन्ने कुरा। जति नै नाम कहलाएका व्यक्ति भए पनि अलिकति उनका शब्द सुन्ने बित्तिकै उनको एकछिन थाहा हुन्छ। तर आफूभन्दा धेरै बुझेर गएकालाई चाहिँ अनुमान लाउन सकिँदैन। माथिकालाई अनुमान लाउन सकिन्न, तलकालाई चाहिँ जति नै नामी नै भए पनि आफूले अछट्टै भएर जानिन्छ, यी व्यक्ति सही बुझेका छन् कि गल्तीमै छन् भन्ने जानिन्छ। किन उनको उपदेशमै मिथ्या दृष्टि हो कि सम्मा दृष्टि हो भन्ने कुरा छुट्टिन्छ कि छुट्टिन्न? मिथ्या दृष्टिबाट बोल्दैछन् कि सही मार्ग बोल्दैछन् भन्ने पहिले छुट्टिन्छ। मिथ्या दृष्टि हुने बित्तिकै जति नै नाम कहलाएका व्यक्ति भए तापनि आफूले जतिको त जाने छैनन्, आफू त सम्मा दृष्टिमा आइयो। आफू त के हो? अलिकति सम्मा दृष्टिमा आउँदाखेरि, अलिकति धर्म बुझ्दाखेरि अमूल्य धर्म पाइयो भन्ने बित्तिकै सबैले बुझे हुन्थ्यो, सबैले सुने हुन्थ्यो, सबैले जाने हुन्थ्यो भन्ने मन चाहिँ हुन्छ। धेरैलाई बुझाउन सबैले जाने हुन्थ्यो, बुझे हुन्थ्यो, किन नबुझेका होलान् भन्ने चाहिँ हुन्छ। अनि आफूले बुझाउन पनि खोजिएला, बुझाउन खोज्दा अब सुन्ने व्यक्तिको बुझ्ने क्षमता छ या छैन? बुझ्ने क्षमता छ त राम्रै छ, बुझ्ने क्षमता छैन भने झगडा हुन्छ। बुझ्ने क्षमता छैन भने अलिकति सत्य कुरा गर्ने बित्तिकै कतिपयले सुन्नेतिर ध्यान दिन्नन् कि ए यो पनि बुद्धिस्ट भएछ क्या हो, मान्छे त्यता जान्छ, मान्छे त्यता जान्छन्। किन भन्दा यो आफूमै भएको घटना। म पहिले सुरु पहिलो शिविर चढ्ने बित्तिकै, जब यो प्रत्यक्ष कारण कार्य घुम्ने यसरी हो, निस्किने बाटो यो हो भनेर जान्ने बित्तिकै बाटो त यो रहेछ, बाटो देखे भन्ने मनमा भयो। यो बाटो बताइदिने भने त सबैले बुझ्छन् मेरो मनमा। त्यही बेलामा जन्माष्टमीको समय परेको थियो। हामी सँगै पढेका पण्डितहरू धेरै भेला भएको ठाउँमा गएर मैले पनि सबैले बुझ्न सक्नुहुन्छ भनेर खुल्ला चर्चा गरेँ। बाटो त यो रहेछ नि, अब बाटो कसो हो भन्नुहोस् न भन्ने एकजना पनि आएनन्। ए तपाईँ पनि बुद्धिस्ट हुनुभएको भन्ने मात्रै भेटे। सुन्नेमा ध्यान कसैले पनि दिएनन्, सुन्नेमा ध्यान कसैले पनि। अनि मैले भन्न त भने तपाईँ बुद्धिस्ट हुनुभएको, तपाईँ हिन्दू हुनुभएको भन्ने एकछिन यो साम्प्रदायिक झन्डालाई एकैछिन तर्काएर सिर्फ सत्यको मात्रै चर्चा गरौँ न भन्दाखेरि भयो भयो हुँदैन, कहिले पनि गाईको बाछाले भैँसीको दुध चुस्दैन भने। सुन्ने क्षमता छैन, सुन्ने क्षमता छैन। अझै भनौँ भने झगडा मात्रै हुन्छ। अनि त्यहाँबाट आफू पनि चुपचाप लाग्न पर्यो, अनि चुपचाप लाएर फर्किन पर्यो। आएर खुब भन्न खोज्दै थियो, एकै वचनमा मैले चुप पार्दै नि भने उनीहरू बसे, उनीहरूले जिते। उनीहरूले अब आफू गएर झगडा गर्न भयो त, आफू गएर झगडा गर्न भएन। भन्न त मैले अलिअलि त भने, भन्न त त्यहाँ निकै चर्चा त भयो होइन, तमहरूलाई त्यत्रो अभिमान छ भने तमहरू कति हुनुहुन्छ यहाँ स्नातकको सबै जुट्नुहोस्, म आउँछु एक्लै, चर्चा गरौँ न, खुल्ला चर्चा गरौँ, खुल्ला चर्चा गरेर कुन सत्य हो त्यसलाई पहिल्याम त भन्ने चर्चा त भयो। तर उहाँहरूले कुरो पर्ने दिनुहुन्न। एकजनाले गाईको बाछाले भैँसीको दुध चुस्दैन, एकजनाले आफ्नै आमा छोडी छोडी अर्काकी आमालाई आमा भन्न सकिन्न। शब्द त्यता गए धर्मतिर छैन। छ त साँच्चै धर्ममा हेर्दाखेरि त हिन्दू बुद्ध भन्ने नै छैन, शरीरको धर्म हो। कुनै जातीयमा गएर बाधा पर्ने, कुनै समाजमा बाधा पर्ने धर्म छ र? तापनि सुन्ने क्षमता छैन। त्यही भएर योगीहरू आफूले अलिकति बुझ्दाखेरि बुझ्छन् कि भन्ने मन भएर चाहिँ आफूले धेरै भन्न खोजिएला, होसियार चाहिँ गर्नुपर्छ, झगडा नहुनको लागि होसियार चाहिँ हुनुपर्छ। सुन्ने क्षमता छ कि छैन पहिला त्यो हुनुपर्छ। साँच्चै सुन्न सक्ने व्यक्तिसँग चर्चा गरे धेरै कल्याण हुन्छ, किन उहाँलाई पनि मिथ्या दृष्टिबाट खुलाउन सकिन्छ, बाटोमा ल्याउन सकिन्छ। सुन्न नसक्ने व्यक्तिलाई गएर आफूलाई जबरजस्ती भनौँला, आखिरी झगडा हुन्छ। अनि उहाँले पनि मन परेको भन्न थाल्नुहुन्छ, आफूलाई पनि रिस उठ्छ, रिस निभाउन सकेको छैन, रिस उठ्छ, अनि आफूलाई पनि अकुशल, उहाँलाई पनि अकुशल, दुईपट्टि अकुशल हुन्छ। त्यस कारणले आफूले बाहिर बोल्दाखेरि पनि धर्मको विषयमा चर्चा गर्न पर्यो, बोल्न पर्यो भने पनि बोल्न योग्य छ कि छैन समय हेरेर, आफूले परिस्थिति हेरेर भन्ने बेला भयो कि भएन विचार गरेर चाहिँ बल्ल बोल्नुपर्छ। भगवान्ले सही हो, सत्य हो, कल्याण हुन्छ भने बोल्नु, सही हो, सत्य हो, कल्याण छैन भने चाहिँ नबोल्नु। सही त हो, तर उहाँले लिन सक्ने क्षमता त छैन, लिन नसकेपछि कल्याण छ त? लिन नसकेपछि कल्याण छैन। त्यसो हुँदा सही हो, सत्य हो, कल्याण छैन भने चाहिँ नबोल्नु। नबोलिकन मौनम भएको नै आफूलाई पनि अकुशल हुन्न, उहाँलाई पनि अकुशल हुन्न। कल्याण हुन्छ जस्तो छ भने चाहिँ बोल्नु। आफूले भनेर उहाँले मार्ग त यो हो भनेर खोज्न पर्छ, जान्न पर्छ, बुझ्न पर्छ भन्ने मन पलाएर आयो भने नै उहाँलाई निर्वाणको बिउ रोप्दै जस्तो हो। अहिले त खोज्न पर्छ भन्ने तक पनि थाहा छैन, धेरै जसोलाई खोज्न पर्छ भन्ने तक पनि थाहा छैन। यसो चर्चा गर, हाम्रोमा सबै छ, के चाहिँ छ भन्दा त्यो चाहिँ मैले जान्दिनँ। छ नि, के चाहिँ छ, कहाँ मैले जान्दछु र? त्यसो भए छ भन्दा छ, के चाहिँ छ त्यो त मैले जान्दिनँ। हाम्रोमा सबै छ, के चाहिँ छ भन्दा जान्दिनँ। अब छ भन्ने शब्दले के काम लाग्यो? यो हो बाटो, त्यो चाहिन्छ होइन त? बाटो यो हो, यसरी आचरण गर्ने हो, यसरी निर्वाण जाने हो। अहिले हो त्यो चाहिँ चाहिन्छ, तापनि लोकमा अहिले सबै छ, त्यतिले गर्दा फसिन परिरहेको छ। हाम्रा नेपाली जातीयहरू कति फसिरहेका छन् भन्ने कुरा आफूले अब देख्न परिरहेको छ, केही सिप लाग्दैन, छोडिदिन पर्छ। बुझाउन सक्नेलाई मात्रै बुझाउन सकिन्छ, नसक्नेलाई सकिन्छ त सकिँदैन। त्यसो भए भगवान्ले पनि राजगृहमा श्रावस्तीमा त्यसरी विहार लिनुभयो। बुझाउन सक्नेलाई मात्रै भगवान्ले बुझाउनु भयो, नसक्नेलाई छोडिदिनु भयो, बुझाउन नसक्नेलाई छोडिदिनु भयो। र हामीले पनि बुझाउन सक्नेलाई मात्रै बुझाउने हो। सारीपुत्र भगवानको शासनमा सिर्फ एकजना मात्रै हुन्छन्, दुईजना हुन्नन्। एक बुद्धमा एकजना मात्रै उत्पत्ति हुन्छन्। प्रज्ञामा एतत् अग्र व्यक्ति। भगवान बाहेक सारीपुत्रको ज्ञानलाई भेट्ने चक्रवालमा कोही पनि थिएन। प्रज्ञामा एतत् अग्र व्यक्ति। भगवानले नै प्रशंसा उहाँलाई गर्नुभएछ। उहाँको प्रज्ञा भूमि इव पृथ्वी जस्तो गम्भीर ज्ञान छ सारीपुत्रको भने, पृथ्वी जस्तो सहनशीलता छ सारीपुत्रलाई भगवानले पनि बहुत प्रशंसा गरेर भन्नुहुन्थ्यो। हो त्यस्ता सारीपुत्र हुनुहुन्थ्यो तापनि उहाँका पिताजी केही नबुझिकन जानुभयो। उहाँका पितालाई बुझाउन सक्नु भएन। सुन्न सक्नेले मात्रै सुन्न सक्छ। उहाँकै माताजीलाई पनि, उहाँकै माताजीलाई सारीपुत्र प्रव्रज्या भएर पनि 43 वर्ष बादसम्म छोरो त हो भन्ने बित्तिकै सधैँ काखैमा मात्रै देख्नुहुन्छ कि कसो हो कुनै छोराको कुरा त गौरव राखेर सुन्ने हिसाबै छैन छ त। अनि सारीपुत्रका दाजुभाइ तीन भाइ, तिस्स उपतिस्स चार भाइ, चुन्द रेवत, तिस्स उपतिस्स चुन्द रेवत, चार भाइ तीन बहिनी, चार भाइ तीन बहिनी नै सम्पूर्ण प्रव्रज्या भए, अरहन्त ज्ञान पाए। परिवार सबैले ज्ञान पाए, एउटी आमा ज्ञान पाउन सकेछैनन्। हाम्रा जो माथिकाले गर्छन् सबै उनैले दिने हुन्, उनैले लिने हुन्। सारीपुत्रकी माताजी उहाँले ब्रह्माजी मान्नुहुन्थ्यो। 43 वर्षसम्म सारीपुत्रको केही सिप लागेन आमालाई बुझाउन। अन्तिम परिनिर्वाण हुने बेलामा हेर्दाखेरि मेरी आमालाई कसले बुझाउन सक्छ हेर्दाखेरि मम एव धर्म देशनाय, मेरो धर्म देशनाले मात्रै हुन्छ, अरूबाट हुँदैन। मैले नै नबुझाइकन चाहिँ हुँदैन आमालाई। अन्तिम परिनिर्वाण हुने बेलामा चाहिँ मैले बुझाउन सक्छु देख्नु र त्यतिखेर गएर बल्ल बुझाउनु भएको। नभए उहाँकी माताजीको दृष्टि अब ठुला महाजन्य खानदान हुन्, यता शासनमा पात्रो बोकेर हिँड्नु भएको छ, उहाँलाई लाज लाग्थ्यो अरे महाजनको छोरो भएर किन नपुग्दो थियो र आज हेर त एउटा भाँडो बोकेर हिँडेको छ माग्दै। उहाँहरूको दृष्टिमा त्यो मात्रै छ। यता भगवान सङ्घहरूको आर्यहरूको दृष्टिमा त सम्मा परिएसन, सम्मा आजीव, कसैलाई ठग्ने ढाँट्ने छल कपट केही नगरिएको जो श्रद्धाले प्राप्त भएको आहार सम्मा आजीव आहार हो। त्यो आहार खोज्नलाई कुनै लोभले खोजेको पनि छैन। जो घर घर सबैलाई मित्री पुऱ्याएर सबैलाई पुण्य दिलाउन भ्रमण गरेकोले जो श्रद्धाबाट मिलेको जति मिलेको छ जस्तो मिलेको छ त्यसैमा सन्तोक भएर हो त्यो रहन सक्दाखेरि हो त्यो खोजीमा कुनै द्वेष छ त होला भन्छ। आर्य याचक, आर्यहरूको भिक्षाटन, आर्य भिक्षाटन पवित्र सम्पत्ति, त्यो चाहिँ पवित्र, कुनै प्राण हत्या गरेर खोजेको सम्पत्ति होइन, कसैलाई ठगेर ढाँटेर छलकपट गरेर एक एउटामा डाँड आरिस राखेर खोजेको होइन, श्रद्धाले मिलेको सम्मा परिएसन। तर उहाँकै माताजीले त्यो देख्नुहुन्न। घरमा यसरी सम्पत्ति छँदा छँदै पनि त्यो भाँडो बोकेर हिँडेछ बुद्धका पछि लागेर मेरो छोरो। उहाँको दृष्टिमा घरमा आउँदा तक पनि अहिले चाहिँ अब अलिअलि उमेर पनि भयो, बल्ल बुढो भएपछि बल्ल अलिकति स्वास्थ्य पनि बाधा होला, बल्ल आमालाई सम्झ्यो, त्यस्तो हुन्छ उहाँको मनमा। तर आखिरी परिनिर्वाण हुने बेलामा चाहिँ बुझाउनु भयो। र केही कुरा पनि भन्न खोजेको चाहिँ हतारिएर चाहिँ हुँदैन। हतारिएर आफूलाई त अब बुझाउन मन लाग्यो भने अहिले बुझिहाले हुन्थ्यो, मनमा त हतारिन्छ नि, अहिले बुझिहाले हुन्थ्यो, तर हतारिएर हुँदैन। त्यसो त विचार गरेर बुझ्न सक्ने क्षमता हेरेर, समय हेरेर अनि आफूले भन्न योग्य भएका कल्याण हुने शब्द, सही शब्दहरू गर्नु, सम्मावाचाहरू। र यत्तिकै समय नहेरिकन, योग्य अयोग्य नहेरिकन चाहिँ झगडा मात्रै हुन्छ। अन्तिम झगडा हुन थाल्यो भनेदेखि व्यक्तिसँग मात्रै नरिसाइकन धर्मसँग नै रिसाउँछन्। धर्मसँग नै रिसाएर अन्तिम भगवानसँग पनि चित्त नबुझाए जस्ता हुन्छन्।
त्यति सबै यिनी बुद्धतिर लाग्यो भन्दा भगवानलाई नै मनबाट नराम्रो चिताए कि चिताएनन् भन्दा ठुलो उहाँहरूलाई पनि अपाय जाने कान्ठाइटै हुन्छ। हो, त्यसबाट पनि बचाइदिनलाई तपाईँ हामीमा कर्तव्य छ। त्यो स्थितिमा पनि नपुग्ने गरी उहाँहरूलाई पनि आफ्नो कारणले रिस नउठोस्। तर आफू सही बाटोमा हिँड्दा हिँड्दा रिसाउँछन् त त्यो त आफ्नो केही सिप लागेन, तर आफूले चाहिँ रिसाउने काम चाहिँ गर्न हुँदैन। आफू सहीमा हिँड्दा हिँड्दा राम्रो काम गर्दा रिसाउँछन् त त्यो त केही सिप लागेन। भगवान भ्रमण हिँड्दै गरेको समयमा श्रावस्तीमा मागन्धीय नाम गरेका ब्राह्मण ब्राह्मणकी एक पुत्री थिइन्। रूपमा अति राम्रो छोरी। पूर्वको त्यो शील दानशीलको पुण्यले गर्दाखेरि रूप चाहिँ अति राम्रो। छोरीलाई बिहा गरिदिनको लागि उनीहरूले देश देशमा हेर्छन्, देश देशमा महाजन हेर्छन्, राजकुमारहरू हेर्छन्। मेरी छोरीसँग सुहाउँदा त संसारमै छैनन्। छोरी पनि त्यति राम्री, तर त्यति राम्रीलाई राम्री देखेर मातापिताले पनि छोरी सुहाउँदो ज्वाइँ खोज्छु भन्दाखेरि ज्वाइँ कहीँ पनि पाउँदैनन्। अनि दुईटै ब्राह्मण ब्राह्मणी ज्योतिषी हुन्। फेरि भगवानले उनीहरूले ज्ञान पाउने उपनिषद देख्नुभयो र भगवानले पाइलाको छापा राखेर जानुभयो। यस्तो पाइलाको छापा हेरे, भगवानको पाइलाको छापामा चक्र आकार छ। अनि त्यो पाइलाको छापालाई हेर्दा हेर्दै ओहो, यी व्यक्ति चाहिँ साधारण मनुष्य चाहिँ होइनन्, ज्योतिषी हुन्। त्यो पाइलाको छापाबाट नै साधारण व्यक्ति चाहिँ होइनन्। पहिला पहिलाका ज्योतिषी साँच्चै पढेका ज्योतिषी पनि थिए कि थिएनन्? पाइलाको आकारले छुट्याउँथे। यी व्यक्ति साधारण आकार चाहिँ साधारण व्यक्ति होइनन्। यिनको यो पाइला नै महापुरुष लक्षणले परिपूर्ण छ, महापुरुष लक्षणले परिपूर्ण छ। महापुरुष लक्षणले परिपूर्ण भएको व्यक्ति मान्छेमै छ भने राजा हुन्छ, त्यागी हो भने बुद्ध हुन्छ। यी पाइलामा चाहिँ महापुरुष लक्षणले परिपूर्ण छ। यिनी व्यक्ति चाहिँ संसारमा सबभन्दा महान व्यक्ति चाहिँ यिनी हुन्। ज्वाइँ योग्यका व्यक्ति चाहिँ यिनै हुन्। छोरीलाई ज्वाइँ भेटाइयो भनेर चाहिँ अनि त्यहाँबाट छोरीलाई लिएर दुईजना गए। भगवानलाई त के भेटाइयो अरे? भगवान पनि उनी आउने बाटोमा पर्खेर बस्नुभएको छ, आउँछन् भन्ने थाहा छ। अनि त्यहाँबाट भगवानलाई देख्ने बित्तिकै भगवानको फेरि त्यो उनीहरूले त्यो अङ्गविद्या, अङ्ग लक्षणहरू, अङ्गशास्त्रहरू, रूप क्षेत्रहरू सबै अब पारङ्गत भएका परेबाट नै अङ्ग लक्षणहरू हेर्दै रूप क्षेत्रबाट हेर्दै हेर्दै आउँदाखेरि भगवानको अङ्ग प्रत्यङ्ग एक एक हेर्दाखेरि उहाँहरूको ज्योतिषमा सबै राम्रो राम्रो मात्रै छ। यस्ता व्यक्ति संसारमा दुईजना हुँदैनन्, एकजना मात्रै हुन्छन्। आज भन्ने सम्मका ज्वाइँ चाहिँ भेटाइयो। अनि भगवानसँग गएर अनि छोरीलाई बताएर अनि त्यहाँबाट भन्छन्, हो हजुर त यसरी त्यागी भएर हिँड्नुभएको छ र हामीमा कल्याण गर, हामीले छोरी कसलाई देऊ र योग्यताका ज्वाइँ खोज्दा खोज्दै हामी थाकिसक्यौँ, ज्वाइँ भेटाएन। आज हजुरमा सम्पूर्ण महापुरुष लक्षणले युक्त भएको देख्दाखेरि हाम्रा छोरी दिन योग्यता मैले हजुरलाई नै देखेको हुनाले हामीमा दया राखेर हामीले छोरी स्वीकार गरिदिनु हो। भगवानलाई सिधै छोरी दिन थाले। भगवानले यस्तो ज्ञानले हेर्नुभयो। अहिले दुईजना पति पत्नी एउटी छोरी, यी तिनजनामा कतिजनाले ज्ञान पाउँछन् हेर्दाखेरि ज्ञान पाउने दुईजना हुन्। माता पिताले ज्ञान पाउँछन्, छोरीले ज्ञान पाउँदैनन्। तर धर्म देशना चाहिँ गरिदिने हो भने, माता पितालाई ज्ञान पाउने देशना गरिदिने हो भने छोरीले अहिले मसँग विरोधी गरेर अविची नरक जान्छ, त्यो पनि देख्नुभयो, अविची नरक जान्छ। अनि भगवानले विचार गर्दा छोरीले अरू पछि ज्ञान पाउने छ कि छैन भन्दा छैन, यो यसै नरक जान्छ, उसै नरक जान्छ। उद्धार हुनेलाई चाहिँ उद्धार गर्नै पर्छ। भगवानले उद्धार हुनेलाई चाहिँ उद्धार गर्नै पर्छ। अहिले यी एउटैको कारणले यी दुईजनै नरक पर्न त योग्य छैन, बच्ने जतिलाई चाहिँ बचाउने हो भनेर अनि उहाँहरूलाई सम्यक ज्ञान पहिला हुनको लागि भनिदिनु पर्ने धर्म उहाँको ज्ञानमा आयो। त्यतिखेर भगवानले के भन्नुहुन्छ भन्दा, हे मागन्धीय, तिम्रो छोरी मलाई ज्वाइँ योग्यताको भन्दै यसरी ल्याउँछौ। मैले बुद्ध गयामा पिपलको वृक्ष मुनि मैले ज्ञान प्राप्त गर्ने बित्तिकै सबभन्दा माथिल्लो देवलोकका महादेवका चाँडे छोरी मलाई ल्याएर पहिले उनले अर्पण गरेका हुन्। ती देवताको स्वरूप भन्ने, देवीको स्वरूप भन्ने कुरा त्यसै धपधप बल्दो झल्किँदो सुगन्ध मात्रै फैलेको छ, दुर्गन्ध छैन। तिम्रो छोरीको शरीरमा सुगन्ध कहाँ छ र? त्यस्ता अप्सरा, त्यस्ता देवीहरू त मैले त्यागे, अशुभ भएर त्यागे। तिम्रो छोरीको त सम्पूर्ण दुर्गन्धले भरिएको शरीर के चाहिँलाई राम्रो देख्यौ? उहाँले सम्पूर्ण यो दुर्गन्धको घर हो तिम्रो छोरीको शरीर त। जति भएको कचडा फोहोर तिम्रो छोरीको शरीरभित्र छ। होइन भने हेर न, तिम्रो छोरीको शरीरबाट जुन द्वारबाट निस्क्यो भने राम्रो चिज के निस्केको छ भन्दा के निस्केको छ? आँखाबाट निस्के पनि राम्रो चिज छैन, कचडै छ। नाकबाट जति द्वार छन् सम्पूर्ण द्वारबाट निस्किने चिज जति राम्रो केही छ? सबै दुर्गन्ध मात्रै छ, गनाउने मात्रै छ, गनाउने मात्रै छ। अनि यो सम्पूर्ण दुर्गन्धको घर हो यो। हो यो दुर्गन्ध बाहिर ननिस्कनको लागि यहाँ भित्रको दुर्गन्धको घरलाई पातालो आन्द्राले बेरेको छ, त्यसमाथि पातालो छालाले, पातालो आन्द्राको पातालो छालाले बेरेको छ, त्यसमाथि मासुले बेरेको छ, त्यसमाथि मासु पनि अट्ठालाई त्यसरी बेरेको छ, अनि भित्रबाट बाक्लो छालाले फेरि बन्द गरेको छ, अनि बाक्लो छालाबाट बाहिरबाट पातालो छालाले रङ्ग्याइदिएको छ। हो त्यो दुर्गन्ध बाहिर ग्यास ननिस्कनको लागि। भित्रको ग्यास बाहिर निस्क्यो भन्ने बित्तिकै बसाउँछ कि गनाउँछ? गनाउँछ। त्यही त अझै पसिनाबाट निस्केकोले हेर्नुहोस् त, यिनी द्वारबाट त्यो ग्यासको तागत भित्रको तेजले गर्दाखेरि बाफिएर पसिना भएर निस्केको हो। त्यो पसिना भएका लुगाहरूलाई यसो सुँघे हेर्नुहोस् त कस्तो छ, भित्रको ग्यासले काने गरेको, यसरी बाहिरसम्म त्यसको बाफ आउँछ। भने यति दुर्गन्धले भरिएको शरीर तिमीले केलाई हेरेर राम्रो भनेका? देवताको शरीरमा त नाकमा सिगान छैन, आँखामा आँखाको कचडा छैन, जिब्रामा यस्तो खकार थुक यिनी खुन पिप इत्यादि छैन, दिशा पिसा देवतामा छैन। उनीहरूको त बसाउने सुगन्ध शरीर छ, तैपनि अनित्य दुःख अनात्मा भइएको दुःख शरीर भएको हुँदाखेरि मलाई चाहिएन। त्यो पनि त्यसमा पनि मेरो मन आकर्षण भएन, तानिएन भने यो दुर्गन्धमा कसरी चाहिँ मेरो मन तानिन्छ र भन्दाखेरि ती माता पिताले त हो नि, हो हो भइरहेको छ। उनलाई चाहिँ मलाई यस्तो भन्ने, कचडाको घर भन्ने यिनी बुद्धले त्यो चाहिँ रिसाइरहेकी छिन्। यहाँ त रिसाउनु त कोही हुनुहुन्न होला नि। मलाई यसरी कचडाको घर भन्ने ठेर तिमीलाई, भगवान्लाई त तिमीलाई मैले बदला लिन्छु। अन्तिम कोसम्बी राजासँग गएर वहीँ गएर अग्रमहिषी रानी हुन्छन्। त्यहाँबाट त जुन राजासँग मिले पनि राजासँग बिहा गर्छु र रानी भयो भने त पावर।